दर्शन नमस्ते नमस्कार है सम्पूर्ण मित्रजनहरूमा। फेरि पनि यो पिक्चरएट बाट चाहिँ कसरी लोगो बनाउन सकिन्छ भन्ने मैले चाहिँ विषयवस्तु लिएर आएको छु हैन। पक्कै पनि म चाहिँ सरासर गर्न चाहन्छु, पक्कै पनि हेर्नु होला हैन। तपाईहरुले यदि मन परेमा लाइक अनि कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नु होला भन्दै म चाहिँ यस पिक्चरएट को स्क्रिनभित्र बनाउन गइरहेको छु। पक्कै पनि हजुरहरूले यस भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। पक्कै पनि साथीहरू, यस प्लसको अथवा इन्टुको चिन्ह दिएको छ हैन, यसमा जाने हैन, तपाईहरुले सिधै क्लिक गर्ने अनि यसमा गएर तपाईहरुले हैन यो कलर ब्याकग्राउन्ड भन्नेमा एउटा 4x4 को ब्याकग्राउन्ड फोटो हुन्छ हैन, यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अहिले यसमा आउँछ हैन। यो चाहिँ लोगोमा जुनैमा राख्दा पनि काम लाग्ने हैन, अनि ट्याक्क साइज मिल्ने भएको कारणले चाहिँ मैले राखेको हो। अनि मैले चाहिँ अलरेडी पहिले यहाँ लिएर राखेको छु, पक्कै पनि हेर्नु होला लोगो कसरी बनाइन्छ भनेर हेर्नु होला है त। म चाहिँ सुई सुई बनाउन गइरहेको छु। यो चाहिँ किनकि 4x4 को लोगो बनायो भने चाहिँ तपाईको प्रोफाइलमा राख्दा कटिँदैन, पुरै जति यहाँ यस लोगो छ हैन, त्यो लोगोको चाहिँ सबै हजुरको प्रोफाइलमा बसिन्छ। हेर्नु होला, मैले लाइभ देखाइरहेको छु हैन, लाइभ बनाइरहेको छु, हजुरहरूले पनि हेरेर सिक्नु होला। मैले चाहिँ यो अलरेडी तानेर राखेको छु हैन, किनकि यो एउटा एउटा तान्दाखेरि धेरै समय लाग्ने हुन्छ। यो चाहिँ स्टिक हो। मैले चाहिँ यो लाइभ बनाइरहेको छु है साथीहरू।
यसमा चाहिँ किनकि तपाईहरुले नामसाम राख्न सकिन्छ, बिचमा आफ्नो रोदीहरुको नाम बकाइदासँगले राख्न सकिन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ आफ्नो फोटो राख्नु होला हैन। मैले चाहिँ यो आफ्नै स्टाइलको राख्न गइरहेको छु हैन। भए पनि यसमा यो बिचमा चाहिँ हजुरहरूले आफ्नो फोटो राख्नु। अनि यो तल स्टिचमा आफ्नो नाम राख्नु होला हैन। अनि म आफ्नो फेरि आफ्नो नेपालको सूर्य र तारालाई राख्न गइरहेको छु। राखी पनि सके, हेर्नु होला, देख्न सक्नुहुन्छ हैन। बनाउँदैछु, हेर्दै जानु होला। यो चाहिँ उता फर्केको छ हैन। यसलाई यसो गर्यो भने यता फर्किन्छ। यस भिडियो अन्तर्गत रहेर हेर्नुहोला कसरी बनाइरहेको छ भनेर। मैले चाहिँ लाइभ बनाइरहेको छु। यो चाहिँ जुनै पनि रोदी यानि कुनै पनि ग्रुपमा हैन, जुनै पनि ग्रुपमा चाहिँ लोगो लगाउन मिलोस् भनेर चाहिँ मैले यो गरेको बनाइरहेको छु हैन, लगाएको पनि छु, हेर्नु होला। अनि यो चाहिँ सब्सक्राइब हैन। अर्को लिन्छु म, यो लिन्छु।
त। अनि एउटा गिटार राख्न गइरहेको छु। गिटार पनि राखिसकेँ। अनि यो एनको मतलब चाहिँ हैन, यो चाहिँ मेरो नवीन आइडो भन्नाले पनि एनको अर्थ चाहिँ नवीन जनाओस् भनेर मैले यहाँ एन लेख्न आँटिरहेको छु हैन। हेर्नु होला, एन पनि भयो हैन। अनि म फेरि अर्को चाहिँ हाम्रो बाजा गाजा पनि लिएर आइरहेको छु है त यतातिर। तपाईँहरूले हेर्नु होला,
केटोले भयो भनेको।
हेर्नु होला, हेर्दै जानुहोस्। यसमा
तिमी छैन र त्यहाँ।
यसमा हेर्दै जानु होला, यसमा हेर्दै ल हेर्नु होला। अब लोगो तयार भयो, हेर्न सक्नुहुन्छ। अब राइट गरिदिएँ है त मैले। ल हेर्नुहोस्, लोगो तयार भयो है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो माथि माथि भएकोमा तपाईँहरूले नाम लेख्न सक्नुहुन्छ। अनि बिचको गोलो धर्कामा तपाईँहरूको आफ्नो रोदीको नाम साम पनि लेख्न सक्नुहुन्छ। अनि यो बिचमा यो तारा र सूर्य भएकोमा तपाईँहरूले आफ्नो फोटो राख्न सक्नुहुन्छ, तपाईँहरूको नाम राख्न सक्नुहुन्छ है त। भन्दै म चाहिँ यो यस विषयवस्तुलाई यहीँ टुङ्गाउन चाहन्छु। आगामी भिडियोहरूमा फेरि पनि भेटाउने बाचाका साथमा चाहिँ हजुरहरूको माझबाट यतिखेरको बसाइमा चाहिँ ओझेल पर्न चाहन्छु है त। पक्कै पनि यदि मन परेमा लाइक अनि सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है पक्कै पनि।